सेवा नमस्ते। आज म हजुरको समक्ष एकजना यस्तो व्यक्तित्वको साथ चाहिँ कुराकानी गर्न गइरहेको छु, जो उहाँ व्यक्तित्व चाहिँ विगत 20 वर्ष भइसक्यो अहिलेसम्म चाहिँ उहाँले चाहिँ किराँत राईहरूको अध्ययन अनुसन्धान खोज मुलुक गरिराख्नु भएको र उहाँ हुनुहुन्छ हाम्रो जय कुमार राई, कुलपति किराँत राई प्रज्ञा प्रशिक्षण परिषदको उहाँले चाहिँ अहिलेसम्म जिम्मेवारी सम्हाल्नु भएको छ र 3 कार्यकाल भइसक्यो उहाँको अहिलेसम्म।
परिषद।
यो लामो समयसम्म उहाँको चाहिँ एकदम सफल उहाँको खोज खबर खोज अनुसन्धानहरू धेरै राम्रो भइरहेको छ र हामी किराँती राईहरूले पनि उहाँलाई नै यो कार्यभार अझै पनि सम्हाल्नुहोस् भन्ने र उहाँलाई नै धेरै किराँती राईहरूले पनि यो जिम्मेवारी सम्हाल्नुको लागि अझै पनि उहाँलाई नै दिइराख्नु भएको छ र उहाँसँग आज म केही क्षणको लागि भलाकुसारी गर्न गइरहेको छु। समस्त खोटाङ मिडिया हेरिरहनु भएको दर्शक माझहरूलाई चाहिँ उहाँ समक्ष म लिएर जाँदैछु। सेवा सर,
धन्यवाद।
सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ?
एकदम। मजुवागढीको कुरा भयो। अब मजुवागढी अब त्यहाँदेखि चाहिँ के भनेदेखि के अरे
रणवीर राईको लडाइँ
रणवीर राईको कुरो आयो। आइसकेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ जब हामीहरू विजयपुर गढीमा जान्छौँ, बुद्धिकर्ण राई पहिले नै राई छ नि, राई त्यहाँ अटल राई भन्ने छन्।
हतुवागढीमा गयो भने अब
अब यो मानेमा के हो भन्दा राई भन्ने शब्दको कोइन गरेर चाहिँ निर्माण गरेर पृथ्वीनारायण शाहले दिएको पद होइन। त्यो राई भन्ने चाहिँ के हो भन्दाखेरि हाम्रै पूर्वजहरूले अत्यन्त धेरै मेहनतको साथ निर्माण गरेको पद हो राई। हेर्नुहोस् है, यो उसले दिएको होइन। अब पगरी दिएको भन्छन्। पगरी भनेको चाहिँ के हो भन्दाखेरि कसै मान्छेले प्रगतिको काम गरो, वीरत्वको काम गरो या कुनै राम्रो असल काम गरो भनेदेखि उसलाई चाहिँ स्याबासीको रूपमा मान मर्यादा सम्मान गर्नको लागि फेटा गुथाइने कुरा हो। अनि चाहिँ के भनेदेखि पृथ्वीनारायणको सेनासँग चाहिँ नारायण शाहको सेनासँग चाहिँ लडाइँ गरेको छ त्यहाँको राईले,
राईहरू
मारिएका छन्, हजारजना राईहरू मारिएका छन् होइन। कति चाहिँ के भनेदेखि 400-500 त कोशी नदीमा चाहिँ बगेर गएको छ, उनीहरू चाहिँ पौडी गर्न नसकेर मरेका छन्, हजारौँ मान्छेहरू त्यसरी मरेका छन्।
फालिएको पनि छ।
अनि पृथ्वीनारायण शाहले फेटा गुथाएर अनि मान सम्मान मर्यादा दिन्छ त?
हजुर
यो मिल्दै नमिल्ने कुरा हो क्या, त्यो त होइन। यो मान मर्यादा भनेको चाहिँ आफ्नो मेहनत परिश्रमले निर्माण गर्ने पद हो। त्यसो भएको हुनाले त्यहाँको किराँतीहरूले आफ्नो राई त्यो पद शासक राजा हो है भनेर त आफूले निर्माण गरेको कुरा हो त। त्यो विरासतलाई त्यो किराँती त्यो राईको भावी सन्ततिले सगर्व बचाउने कि होइन, यो त अरूले दिएको भनेर चाहिँ हामी चाहिँ यसलाई चाहिँ गीत गाउँदै हिँड्ने र यो चाहिँ केही होइन भन्ने खालको कुरा गरेर हिँड्ने, यो त गलत कुरो गरिराखेको छ
हजुर।
होइन। इतिहास पढ्नु पर्यो, बुझ्नु पर्यो। यो त ससम्मान हामीले त वीरत्वको साथ हामी हिजो पृथ्वीनारायण शाहको सन्तानहरू गोर्खाको शासक थिए भनेदेखि हामी हिजो के अरे चौदण्डीगढीको शासक अथवा हामी चाहिँ हतुवागढीको शासक या खामतेलगढीको शासक या के अरे उसको चाहिँ के अरे राचुङगढीको शासक, हामी त त्यहाँको राई हो, त्यहाँको राजा हो।
मजुवागढी, विजय,
यस कारणले गर्दाखेरि हिजो पो हाम्रो हारे त युद्ध गर्दाखेरि उसले बन्दुकको प्रयोग गर्यो, हामीले धनुकाँडको मात्रै प्रयोग गऱ्यौँ र हामी हार्यौँ।
भाला,
तर अहिले बौद्धिक ढङ्गले चाहिँ हाम्रो अस्तित्व चाहिँ हुनु पर्यो, हाम्रो पहिचान हुनु पर्यो भनेर अब हाम्रो के भयो भन्दाखेरि पछि 62 हरण भन्छ होइन, भीमसेन थापाले रणबहादुर शाहको पालामा चाहिँ यो सेनाहरूलाई चाहिँ पुनर्गठन गर्दा पैसा चाहिने भएको हुनाले ब्राह्मणहरूको बिर्ता, राईहरूको किपट होइन, यस्तो जम्मै खोसिदियो क्या। खोसिदिँदाखेरि कति ब्राह्मण राईहरू भोजपुरका ऊहरू चाहिँ पक्रेर मारिएका पनि छन्, विरुद्धमा उठे उनीहरू होइन, यसरी मारिएको पनि इतिहास छ। यस कारणले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ अब पछिबाट राजेन्द्र विक्रम शाहको पालामा फेरि ब्राह्मणहरूको चाहिँ के भनेदेखि ऊ बिर्ता फिर्ता दियो, तर हाम्रो किपट चाहिँ फिर्ता दिएन। र उता चाहिँ के भयो भन्दा सिक्किम इन्डियाहरूसँग चाहिँ अब नजिक भएको कारणले गर्दाखेरि चाहिँ पल्लो किराँत लिम्बुवानको चाहिँ के गर्यो भन्दाखेरि उनीहरूको चलाएन, उनीहरूको त पछाडिबाट मात्रै यो त भूमि सुधारको पालामा मात्रै गएको छ, उनीहरूको किपटहरू पछि रह्यो। किन भन्दा त्यहाँ पनि चलायो भनेदेखि त्यहाँको विरुद्धमा चाहिँ किराँतीहरू फेरि चाहिँ राई लिम्बूहरू उठ्छन्, अहिले पनि उनीहरू चाहिँ के उठिराखेका छन् होइन। यस कारणले गर्दाखेरि हामी पृथ्वीनारायण शाह भन्दा पहिले सेनहरूको पालामा पाल्पामा, मकवानपुर, हरिहरगढी, सिन्धुलीगढी अनि मकवानपुर गढी होइन, यो भयो।
पाल्पा
अनि त्यसपछिबाट चाहिँ उदयपुर गढी, अनि त्यसपछि पर गएर चौदण्डी गढी, अनि त्यसपछि विजयपुर गढी,
सेनहरू थियो यहाँ।
सेनहरूको शासन। त्यो सेनहरूबाट पनि हामी चाहिँ के हो भनेदेखि शासितै हो नि, आफ्नो ढङ्गले शासन गर तिमीहरू होइन। माझ किराँतभित्र ऊ चाहिँ के भने सुनकोसीलाई छिचोलेर सधैँ जान नसक्ने होइन, बिचमा महाभारत डाँडाभन्दा माथि छ सुनकोसी, हो त्यसलाई छिचोलेर जान नसकेको हुनाले बेला बेलामा चाहिँ मलाई चाहिँ के भनेदेखि कर बुझाउन चाहिँ आऊ भनेर उसको माताहतमा हामी थियौँ। पछि पृथ्वीनारायण शाहको माताहतमा भएको। तर अब पछाडि के हुँदै आयो भन्दाखेरि मान्छेहरू चाहिँ अब सचेत हुँदै आए, स्कुलहरू खुल्दै आयो, जसरी 1910मा खुल्यो। अब यतापट्टि चाहिँ के भनेदेखि 1900 अब यो के अरे 32 को कुरा भयो, के अरे उसमा चाहिँ दिङ्लामा स्कुल खुल्यो होइन, मान्छेहरू अझै सचेत हुँदै आए। अनि आउँदा 2007 सालको क्रान्ति भयो, मान्छे झन् सचेत भए। अनि त्यसो भइसकेपछि के भयो भन्दाखेरि एउटा बाउको सन्तान ऊ हुने चाहिँ राई हुने, सम्मानित उसमा शब्दले चाहिँ उसलाई सम्बोधन गरिने। अनि अरू दाजुभाइहरू जति चाहिँ के भनेदेखि कोही जिमी हुने, कोही किराँती हुने, कोही के हुने, यस्तो होइन भनेर सबैले राई लेखे। राई लेखेपछि त्यो जातिको रूपमा स्थापित भयो। हेर्नुहोस् है, यसरी बुझ्नु पर्यो, त्यो जातिको रूपमा स्थापित भएर सबैले लिए।
कुरो यसरी बुझ्नु
अब अरूले चाहिँ जो राई त्यो राजा भएको थियो त्यसको सन्तान मात्रै राई भयो, पछिबाट त्यो पनि लेख्न छोडे होला होइन।
राई भयो
अब अहिले चाहिँ के भनेदेखि ज्ञानेन्द्रले अब उसले शाह मात्रै लेख्ने भयो होइन। यो पनि चाहिँ के भने पहिले पृथ्वीनारायण शाह होइन, पृथ्वी अब त्यहाँ नारायण थपिएको थियो होइन।
वीरेन्द्र
अब चाहिँ के भने पछि त के भएर आयो भन्दा नारायण सारायण हटाए, पृथ्वी के अरे महेन्द्र, वीर, विक्रम, शाह, अनि पछिबाट देव पनि थपे।
विक्रम
अनि जो राजा हुन्थ्यो त्यसको चाहिँ देव, वीरेन्द्र विक्रम शाह देव भयो, तर ज्ञानेन्द्र वीर विक्रम शाह मात्रै भयो। उनीहरूले चाहिँ देव पनि जोडेका थिए,
राजा भए, देव भए।
देव भए हो। यसो भएको हुनाले हामीलाई कसैले करकाप गरेर राई भएको होइन।
त्यही त यो एउटा छोटो हामीले एउटा छोटो दिमागले पनि के बुझ्नुपर्छ भने पृथ्वीनारायण शाहले दिएको हो भने त हामी त भर्खरै उत्पत्ति भएको जस्तो देखियो नि त यहाँ।
हो, त्यसो भएको हुनाले होइन। यो चाहिँ के हो भन्दाखेरि चाहिँ वास्तवमा राई चाहिँ त्यसरी भएर आएको हो, यो लादेको हुँदै होइन। अनि यो चाहिँ के भने जातिको रूपमा स्थापित भएर आयो। आइसकेको कारणले गर्दाखेरि हामी संसारमा के भयौँ भन्दाखेरि परिचित भइसक्यौँ राईको हरिसापले।
हो।
सबै ठाउँमा डकुमेन्टेसन भइसक्यो। यस कारणले गर्दाखेरि राई हुनुमा हामीले गर्व गर्नुपर्छ। र यो अघि पनि तपाईँले क्वेसन गर्नु हुँदै थियो, यो चाहिँ एकताभित्रको विविधता, यो त राम्रो कुरा हो नि। तपाईँ चाहिँ ब्लड भन्नुहुन्छ, रगत, आरबिसी डब्लुबिसी, रातो रक्तकण सेतो रक्तकण भनौँ होइन।
हजुर। डब्लुबिसी।
अनि त्यसपछिबाट चाहिँ के भनौँ भन्दाखेरि रगतको फेरि ग्रुपहरू छुट्याए होइन, कसैको एबी ग्रुप, कसैको के ओ ग्रुप, अरूको के के ग्रुप भनेर यसरी एबी ग्रुपहरू थुप्रो छुट्याएको छ होइन, छ नि त।
हजुर। एबी। हजुर।
अब छुट्याइसकेपछि अहिले त विद्वानहरूले रगतको ग्रुप भनेको चाहिँ 500 प्रकारभन्दा बढीको छुट्याइसकेका छन्। त्यसलाई सानो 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 विभाजनमा बनाउँदै जाँदाखेरि कति तल हुन्छ त्यहाँसम्म पुर्याए, तर त्यसको अस्तित्व छैन। तपाईँ रगतबाट ल एबी ओ ग्रुप भनेर छुट्टै पर राख्न सक्नुहुन्छ?
सकिँदैन।
सक्नुहुन्न नि। रगतै भनेर चिनिनु पर्यो नि त, चिन्नु पर्यो परेन हो। आन्तरिक अस्तित्वमा हामीले चाहिँ चामलिङ भाषी राई, थुलुङ भाषी राई, कुलुङ भाषी राई भनेर जम्मै भनौँ,
हजुर।
तर समक्षमा त रगत ब्लड भनेर भन्नै पर्यो नि त, र न त्यसको अस्तित्व छ।
रगत त त्यही राई हो।
रगत भनेको त्यही राई हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि यसरी बुझ्नु पर्यो, यदि हामी अलग रह्यौँ भने हाम्रो अस्तित्व हुँदैन।
हजुर।
र अहिले जनगणनामा चाहिँ अन्य भन्नेमा जान्छ क्या, होइन? तर यदि हामी सबैले त्यसो गऱ्यौँ भनेदेखि हामी त्यो उसमा पुग्छौँ। अनि त्यस पछाडिबाट अब अहिले कतिपय साथीहरू लोभिएको पनि हुनसक्छ। 0.5% भन्दा कम जनसङ्ख्या भयो भने अल्पसङ्ख्यक जातिमा पर्छ।
अनि उसले केही फाइदा लिने
अनि त्यसपछि होइन माननीय संसदमा चाहिँ के भने त्यहाँनिर चाहिँ चुनिन्छ, ऊ मनोनित हुन्छ
चुनिने भयो, किनभने त्यो लोप हुने अवस्था
भनेर। तर होइन नि, अहिलेको राष्ट्रिय जनगणना गर्ने तथ्याङ्क विभागले चाहिँ समाजशास्त्रीहरूले आदिवासी जनजाति उत्थान प्रतिष्ठानको ऐन 2058ले 59वटा जाति छ भनेर त्यहाँ निर्धारण गरिसकेपछि अनि त्यहाँबाट चामलिङ राई, थुलुङ राई, कुलुङ राई भनेर चाहिँ जातिको रूपमा त्यो दर्जा गनिन्नै हुँदैन।
अझै किराँत त धेरै टाढोको कुरो भयो।
त्यो गनिन्न थाल्यो भनेदेखि त जसले जे भन्यो त्यो लेखेर ल्याउने, ग्राउन्ड रियालिटी जे छ त्यो हो भन्न थाल्यो भने चामलिङ राई भाषिक समुदायभित्र करिब करिब चाहिँ के भने 300 देखि 400 पाछाहरू छ, थरहरू छ।
हजुर।
हेर्नुहोस् है, त्यो थरहरू छ, त्यो थरहरूमा म दिबुछा भएँ
हजुर।
होइन। अब यो दिबुछा भनेको जाति हो लेख भनेर मैले गणकलाई भने लेख्ने कि नलेख्ने, त्यो जाति स्थापित हुने कि नहुने? त्यो जाति स्थापित हुने भयो भनेदेखि 25 थरी 25 समूहका भाषिक समुदायका राई जातिभित्रका समूहले यो पाछाहरूलाई जातिको रूपमा लेखायो भनेदेखि 3000 4000 जाति बन्न जान्छ। त्यसलाई मान्यता दिने कि नदिने त? यो त दिने कुरो त भएन हो। यस कारणले गर्दाखेरि मैले जोड्न खोजेको कुरो के हो भन्दाखेरि जाति हुनको लागि चाहिँ के चाहिने भयो भन्दाखेरि एउटा भनेको साझा भाषा, एउटा भनेको भूगोल, अर्को भनेको मनोवैज्ञानिक ढङ्गले के हुनु पर्यो, एकीकृत हुनु पर्यो। अर्को भनेको चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ के अरे ऐतिहासिक रूपले स्थापित भएको हुनु पर्यो, अनि आर्थिक जीवन पनि हुनु पर्यो र मात्रै जाति हुन सकिन्छ। अब हामीले हेरौँ है, अब अहिले के हो भन्दाखेरि 25 भाषिक समुदायभित्र हामीहरूले कन्यार्थ गर्न जान सक्छौँ।
केटी माग्न जान सक्छौँ, होइन, कठुवा बोकेर चिन्डो बोकेर हामी माग्न जान सक्छौँ, तर अरू जातिमा हामी त्यसरी माग्न जान सक्दैनौँ। अनि त्यो नसक्नुको अर्थ के हो भन्दा एउटै जातिभित्रको हामी चाहिँ त्यो चाहिँ समूहहरू मात्र फरक हो नि हाम्रो, र न त्यहाँ हामी जान पाउने भयौँ।
जस्तै सर, यो तपाईँले जुन मजगरीमा चाहिँ रणवीर राईले युद्ध गरेको भन्नुभएको थियो, तपाईँ त्यहाँ गएर त्यो जुन ढुङ्गामा लेखेको शिला पनि हेर्नु भएको छ?
म गएर शिला चाहिँ हेरेको छुइनँ।
हजुर
गएर चाहिँ यो चाहिँ के हो भनेदेखि किराँत राई प्रज्ञा परिषदकै संयोजकत्वमा
हजुर
गढीहरूको खोज अनुसन्धान गरेर एउटा पुस्तक निकाल्ने भनेर हामीले नै किराँत राई प्रज्ञा प्रतिष्ठानले एउटा निर्णय गऱ्यौँ र त्यस पछाडि चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट हामीले सहयोग लिएर त्यो पुस्तक निकाल्दाखेरि हामीले खोटाङ जिल्लाको गढी दिक्तेल बजारदेखि पूर्वका गढीहरू लेख्ने जिम्मा चाहिँ टङ्कबहादुर थापालाई जिम्मा दिएको हो।
हजुर
र यो के अरे हलेसीपट्टिको भोगिराज चामलिङलाई, यता के अरे बाक्सिलापट्टिको चतुर्भक्त राईलाई, भोजपुरको कमलजङ राईलाई, यसो गरेर सबैलाई हामीले जिम्मेवारी दिँदा मैले खामतेल गढीको बारेमा मेरो जिम्मा थियो। यस कारणले गर्दा मैले गएर हेरेको चाहिँ होइन, तर उहाँले त्यो चाहिँ गई अनुसन्धान गरी खोज गरेर गढी भन्ने पुस्तकमा चाहिँ यो कुरो निक्लिएको प्रकाशित भएको छ।
हजुर। जस्तै तपाईँले यो रणवीर राईको जुन किराँत राजा त्यो हाम्रो मजगरीको तपाईँले कुरा गर्नु, म त्यहाँ पुग्दाखेरि उहाँको वंश जो उहाँको वंशहरू सन्तानहरू हुनुहुँदो रहेछ, उहाँसँग नि म यो बारेमा चाहिँ उहाँकोले भन्नुभयो हामी चाहिँ रणवीर राईको वंश, हामी चाहिँ उहाँको सन्तान हो भनेर भन्नुभएको थियो क्या।
हजुर हजुर।
अनि अब यो हामी अलिकति कति हाम्रो साथीभाइहरू यो खोज अनुसन्धान नगरिकन अब हामी चाहिँ यो पगडी हो अथवा पदवी दिएको पृथ्वीनारायण शाहले जुन भनिराख्नु भएको छ, उहाँहरूलाई पनि एउटा के भने खोज गरेर बोलिदिए हामीलाई सजिलो हुन्थ्यो। यो चाहिँ अलिकति कसो भने हामीलाई चाहिँ यो अलिकति डिबेट गर्नको लागि तपाईँले जुन अघि भन्नुभयो कम सूचीकरण कम सङ्ख्यामा देखाएर चाहिँ केही त्यसबाट चाहिँ बेनिफिट लिने जस्तो कामहरू भइरहेछ जस्तो त्यो पनि एउटा बुझाइमा धेरै विज्ञहरूको यो बुझाइमा छ। तर धेरै अब पहिले पुस्तक पढेँ, अब जस्तै तपाईँहरू जस्तो विज्ञहरूसँग यो कति कुरोहरू मैले सुने, छलफल गर्दाखेरि चाहिँ उहाँले पनि भन्नुभयो हामी पृथ्वीनारायण शाहभन्दा अगाडिदेखि नै हामी राई हो र यो कुनै राई पृथ्वीनारायण शाहले दिएको कुनै राई त्यो पदवी पनि होइन, पद पनि होइन भन्ने कुरो धेरैले भन्नुभएको छ। र जुन कुरो तपाईँले यहाँ अहिले स्पष्ट बताइदिनु भयो। अनि अब यो चाहिँ अब हामीले जनगणना आउँदैछ, यसमा चाहिँ हामीले चाहिँ के लेख्दाखेरि चाहिँ हाम्रो थर भाषा र यो हाम्रो धर्ममा चाहिँ के लेख्दाखेरि चाहिँ उचित हुन्छ सर?
अब यो चाहिँ हामीले लेख्दाखेरि हाम्रो जातिको महल छ, जातिको महलमा चाहिँ हामीहरूले राई लेख्नुपर्छ
हजुर हजुर
र त्यसपछिबाट हाम्रो जुन त्यहाँ मातृभाषाको महल छ त्यसमा चाहिँ किराँत राई जातिभित्रका 25 भाषिक समुदायले आफ्नो आफ्नो भाषा लेख्नुपर्छ।
हजुर
जस्तो म चामलिङ राई भाषी भएको हुनाले मैले चामलिङ लेख्छु।
हजुर
अनि त्यसपछिबाट त्यहाँ दोस्रो भाषाको पनि एउटा महल छ। दोस्रो भाषाको महलमा चाहिँ चामलिङहरूको नजिक यदि बान्तावा छ भने बान्तावा लेख्ने, पुमा छ भने पुमा लेख्ने, तिलुङ छ भने तिलुङ लेख्ने, दुमी छ भने दुमी लेख्ने, जे छन् त्यहाँ नजिक त्यो भाषा हाम्रो 25 भाषाभित्रकै लेख्नुपर्ने हुन्छ।
हजुर हजुर
अनि त्यसपछिबाट चाहिँ अर्को पुर्ख्यौली भाषा भन्ने पनि महल छ। यो पुर्ख्यौली भाषा भन्ने महलमा चाहिँ हामीहरूले मैले चाम्लिङै लेख्नु पर्यो, अरूले बान्ताउ नै लेख्नु पर्यो, मातृभाषामा जे लेखेको छ त्यही लेख्ने र चाहिँ के भने धर्मको महलमा चाहिँ हामीहरूले किराँत लेख्ने।
त्यही लेख्नु पर्यो। हजुर।
र अहिले हामीहरूले परिभाषा चाहिँ के गरेको भनेदेखि यो प्रकृतिवादी दर्शनमा आधारित मुन्धुमद्वारा निर्देशित नै किराँत धर्म हो भनेर परिभाषित गरेका छौँ।
हजुर। हजुर।
हामी प्रकृति पूजक र पितृपूजक भएको कारणले गर्दाखेरि एउटा प्रकृतिवादी दर्शन छ।
हजुर।
प्रकृतिवादी दर्शनमा भनेको चाहिँ यो कसैले निर्माण गरेको होइन, कसैले बनाएको होइन, यो आफसे आफ बनेको एउटा भौतिकवादी विचारधारा हो।
हजुर।
त्यसो हुनाले प्रकृतिवादी दर्शनमा आधारित भएर अनि मुन्धुमद्वारा चाहिँ निर्देशित हाम्रो मुन्धुम एउटा चाहिँ त्यो पनि दर्शन हो, त्योबाट चाहिँ निर्देशित चाहिँ हाम्रो किराँत धर्म हो।
हजुर।
यस कारणले गर्दाखेरि चाहिँ यो व्याख्या गरेको हुनाले हामीले किराँत धर्म लेख्नुपर्छ र किराँत धर्म लेखियो भने हामीहरूले चाहिँ राई, लिम्बू, याक्खा, सुनुवार, थामी, सुरेल, जिरेल, हायु, धिमाल चाहिँ के अरे मेचे, यिनीहरू सबैलाई चाहिँ अनि अहिले चाहिँ के भनेदेखि मगरहरूले पनि, गुरुङहरूले पनि, तामाङहरूले पनि वास्तवमा हामी पनि किराँती हौँ भन्ने भएको हुँदाखेरि आदिवासी जनजाति सबैलाई चाहिँ हामीले समेट्न सक्यौँ भने भोलिको दिनमा गएर किराँत एकता हुन सक्छ।
हजुर।
यसले गर्दाखेरि चाहिँ हामीले अहिले धर्ममा किराँत लेख्ने भनेर भनेका छौँ।
हजुर। हजुर। जस्तै अब धर्ममा किराँत लेख्दाखेरि यसमा कुनै वाद विवाद छैन।
वाद विवाद छैन। यो चाहिँ के हो भनेदेखि अहिले हामीहरूले किराँत धर्मको परिभाषा गर्दैछौँ।
हजुर।
अब यसभित्र पनि धेरै छन्, जस्तो चाहिँ के भनेदेखि यो फाल्गुनन्द अनुयायीहरू जो छन् उनीहरूले पनि किराँत धर्म नै भन्छन्।
हजुर। हजुर।
तर त्यो चाहिँ के छ भन्दाखेरि हिन्दू धर्मको एउटा सम्प्रदाय, प्रशाखा अथवा हिन्दू दर्शनबाट अलिक बढी प्रभावित छ।
हजुर।
त्यो केही कुराहरू यो चाहिँ किराँत संस्कृति संस्कार अन्तर्गतको पनि कुराहरू त्यसभित्र छन्। तर कतिपय कुराहरू भनेको चाहिँ किराँतहरूको प्रकृति र पितृपूजक ओरिजिनल ढङ्गले चाहिँ त्यहाँ छैन।
त्यो दर्शाएको छैन। जस्तै उहाँहरूले चाहिँ प्राकृतिक र यो जुन सुप्तुलुङ यो पितृ पूजकमा चाहिँ दर्शाएको छैन जस्तो देखिन्छ त्यहाँ चाहिँ।
त्यहाँनिर अब उनीहरूले धर्म भनिसकेपछि एउटा चाहिँ त्यो मार्ग हो, एउटा पथ हो, एउटा विचार हो।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि किराँतहरूको चाहिँ जन्मदेखि मृत्युसम्मको संस्कारहरू हुन्छ। त्यो संस्कार जसरी हिन्दू धर्ममा चाहिँ 16वटा संस्कार छ।
हजुर।
अहिले किराँत राई चामलिङ खाम्बा तिमले मुन्दुमको अध्ययन गर्दै जाँदाखेरि एउटा हामीहरूले चाहिँ संस्कारको जो होसुङ भनेर भनिन्छ त्यहाँ निकाल्दाखेरि चाहिँ करिब 11वटा जति हामीले चाहिँ संस्कारहरू भेटेका छौँ।
हजुर।
त्यस कारणले गर्दाखेरि अब अरू भाषी राईहरूमा खोज्दै जाँदाखेरि हाम्रो पनि चाहिँ के भने 15-16वटासम्म संस्कारहरू पुग्न सक्छ। त्यो चाहिँ के भनेदेखि जन्मदेखि मृत्युसम्मको संस्कारहरू। त्यसै गरिकन संस्कृतिहरू छन्, त्यो संस्कृतिहरू पनि चाहिँ हाम्रा 25 भाषीभित्रको संस्कृतिहरूको खोजी गर्दै जाँदाखेरि हामीहरूले चाहिँ अब चुलोको पूजा गर्ने, सबैको घरमा चुलो छ।
हजुर।
त्यो चुलोको पनि आफ्ना आफ्ना किसिमको नाम छ। र अनि त्यसपछिबाट चाहिँ अर्को भनेको हाम्रो यो चाहिँ के अरे उँधौली र उँभौली चाहिँ हाम्रो त्यो छ। अर्को साकेला पुज्ने अथवा कसैले भूमिको पूजा गर्ने, कसैले अब साकेलाको पूजा गर्ने अथवा यो चाहिँ छौवा गर्ने, यो विधि विधानहरू जति पनि छन् यी संस्कृतिहरू सबैको मिल्दोजुल्दो छ। यस कारणले गर्दाखेरि संस्कृति चाहिँ यो चाहिँ अब अत्यन्त विस्तृत छ, व्यापक छ र त्यो संस्कृतिभित्रको एउटा समाज सञ्चालन गर्ने विधि चाहिँ अब कतिपयले धर्मलाई पनि मान्ने प्रचलन छ। तर चाहिँ के भनेदेखि अब हामी कहाँ चाहिँ पहिले धर्म भन्दाखेरि चाहिँ संस्कृति नै धनी भएको कारणले गर्दाखेरि हामीलाई जन्मदेखि मृत्युसम्मको पनि कुनै समस्या भएन। अनि हाम्रो चाहिँ अरू संस्कृतिहरू अब जस्तो ऋतु परिवर्तन हुँदाखेरि अथवा जाडो ऋतु भयो, गर्मी ऋतु भयो, ऋतु परिवर्तन हुने भयो। अब जाडो भइसकेपछि धरती सुत्छन्, धरती सुत्ने भइसकेपछि पहिले एक बाली लाउने चलन मात्रै थियो। त्यस कारणले गर्दा अब फेरि गर्मी आयो, गर्मी आइसकेपछि अब फेरि अब समर सिजनमा चाहिँ खेतीपाती लाउनु पर्ने भयो। अनि अब धरतीलाई बिउझाउनको लागि चाहिँ ढोल झ्याम्टा बजाएर नाचेर धरतीलाई बिउजाएर अब हामी खनी खोस्री गर्दैछौँ, तपाईँलाई चाहिँ अब चोटपटक लाग्छ, यसलाई चाहिँ के भने हामीलाई माफी दिनु भनेर हामीहरूले चाहिँ फेरि चाहिँ के गर्छौँ भन्दाखेरि धरतीलाई बिउझाएर अनि खेतीपाती लाउँछौँ। जब बाली नाली पाक्छ, बाली नाली पाकिसकेपछि अब यो चाहिँ हाम्रो त्यही त भने मैले यो वातावरण अनुसार चाहिँ अब कुनै अन्नहरू भनेको चाहिँ अब साउने धान साउनमै पाक्छ, अब मङ्सिरे धान मङ्सिरमा पाक्छ। यस कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि नयाँ अन्नको प्रचलन ल्याउनको लागि अब हामीले हाम्रो पित्रलाई चढाउँछौँ। किन चढाउँछौँ भन्दाखेरि यो हिजो जङ्गल थियो, त्यो जङ्गललाई खेत बनाउन सिकाउनु भयो, बाली नाली लाउन सिकाउनु भयो, अन्नहरू हामीहरूले यसरी उत्पादन गऱ्यौँ, अब हामीले यो प्रयोग गर्दैछौँ। तपाईँले दिएको सिप ज्ञान शिक्षाले गर्दाखेरि नै हामी अहिले बाँचेका छौँ। यसको प्रयोग गर्दाखेरि चाहिँ अब हामीलाई कुनै पनि क्षति नहोस्, कुनै पनि दुख बिमार नहोस् भनेर चाहिँ पहिले हामीहरूले पितृलाई अनि प्रकृतिलाई, अब यो प्रकृतिले नै दिएर चाहिँ के भनेदेखि अहिले हामीहरूले यो अन्न पाएको हुनाले प्रकृतिको पूजा पनि गर्ने चलन छ। त्यसो हुनाले दुई पटक हामीले उँधौली र उँभौली हाम्रो पुर्खाहरूले चाहिँ अब पत्ता लगाएको ऋतु चाहिँ संसारमा दुईटा ऋतु, समर र विन्टर सिजन। तर अब दक्षिण एसियामा चारवटा ऋतु छ र नेपालमा चाहिँ छवटा ऋतु छ। तर चाहिँ के हो भन्दाखेरि हाम्रो पुर्खाहरूले थाहा पाएको भनेको चाहिँ यो दुईटा ऋतु हो। त्यसो हुनाले उँधौली उँभौली गर्छौँ। यस कारणले गर्दाखेरि चाहिँ अब अहिले हाम्रो मुन्दुममा जति पनि संस्कारका कुराहरू गरेर आएको छ ती कुराहरू अनि त्यसपछिबाट यो संस्कृतिको कुराहरू गरेको छ, यी कुराहरूको नै सम्मिश्रण गरेर किराँत धर्ममा हामीहरूले चाहिँ अब यसलाई व्याख्या गर्ने, विश्लेषण गर्ने, यसको पुस्तक लेख्ने भनेर चाहिँ अगाडि बढिराखेका छौँ। र अहिले धर्मकै पुस्तक भनेर चाहिँ अहिले हामीले गरेका छैनौँ। अहिले चाहिँ हामीले मुन्दुमको सङ्कलन गर्दैछौँ। 25 भाषी राईहरूको चुलोको बारेमा हामीहरूले सङ्कलन गरिराखेका छौँ। 13वटा भाषीको निकालिसकिरहेछौँ, अब बाँकी रहेको अरूको निकाल्छौँ। अनि त्यसपछि जन्मदेखि मृत्युसम्मको संस्कारको पनि सबैलाई आफ्नो आफ्नो निकाल्न लाउँछौँ। अनि त्यसपछि सबैलाई जम्मा बनाएर त्यसलाई चाहिँ एकीकृत रूपमा हामी निकाल्छौँ। अब किन भन्दाखेरि जम्मैको कुराहरू मिल्छ, गर्ने विधिहरू पनि सबै मिल्छ होला, केही केही कुराहरू चाहिँ फरक हुन सक्छ। त्यो त एक घरमा 5 भाइ छोराहरू छन् भनेदेखि 5 भाइ छोराले विभिन्न ठाउँबाट बुहारीहरू विभिन्न गाउँबाट ल्याउँदाखेरि पाहुनालाई सत्कार गर्ने तरिका 5 प्रकारको हुन्छ।
फरक हुन्छ।
अनि अब चाहिँ त्यो 5वटा तरिका भयो भनेर हामी चाहिँ विभाजन हुने, फरक हुने, यो हुँदै होइन भन्ने खालको कुरा गऱ्यौँ भने त भन्नु केही पनि छैन, होइन? नभएदेखि त अब सानातिना कुराहरू त मिल्दैन नि। एउटै बाबाआमाका छोरा छोरी एउटै कोखबाट जन्मिँदाखेरि त अब मिल्दैन मान्छेको सबै कुरा।
भनेपछि त यो समाज मिलाउनु पर्ने छ।
भनेपछि त अब यो समाज मिलाउने कुरामा कतिपय अब साथीहरूले त्यसो भन्नुहुन्छ, तर ज्ञान नभएर।
जस्तै अब यो धर्ममा चाहिँ हामीले धर्ममा चाहिँ मुद्दुम लेख्दाखेरि चाहिँ हुँदैन सर?
अब मुन्दुम चाहिँ हाम्रो एउटा शास्त्र मात्रै हो।
शास्त्रकै नाम लेखिदिँदा चाहिँ के फरक?
अब होइन, त्यो पनि केही फरक पर्दैन। तर के चाहिँ हो भन्दा राई, लिम्बू, याखा, सुनुवारसँग चाहिँ मुन्दुम छ, होइन?
हजुर
तर अरू किराँतीहरूसँग त मुन्दुम छैन नि त। त्यसो भएको कारणले गर्दाखेरि उहाँहरू अलिक अगाडि नै छुट्टिनुभयो, होइन?
हजुर
तर चाहिँ के हो भन्दा सबैको एकै ठाउँ अन्तिम बिन्दु स्थल चाहिँ किराँत भयो। त्यस कारणले गर्दाखेरि किराँत राख्दाखेरि सबैको साझा भयो। अब ठिक छ, शास्त्रहरू फरक फरक हुनसक्छ। अब हिन्दूभित्र पनि त अब के अरे ऋग्वेद छ, सामवेद छ, यजुर्वेद छ, अथर्ववेद छ, धनुर्वेद छ, गान्धर्ववेद छ, उपवेदहरू त्यति नै छन्। के अरे अरू गीता छ, महाभारत छ, रामायण छ, सबै हिन्दू नै हो नि।
तर पनि धर्ममा हिन्दू नै आयो, हिन्दू नै आयो।
हो, यसो भएको कारणले गर्दाखेरि त्यो किराँत भन्नुको अर्थ चाहिँ यो हो।
हजुर। अब तपाईँसँग यो एउटा हाम्रो भलाकुसारी अत्यन्त एकदम राम्रो भयो, जुन तपाईँले चाहिँ हामीले जनगणनामा चाहिँ राई लेख्नुपर्छ भन्ने तपाईँले चाहिँ व्याख्या दिनुभयो, तपाईँले इतिहासका कुराहरू पनि सुनाउनु भयो।
हजुर
यो एकदम सुन्ने योग्य र यो हामीले चाहिँ राईहरूले चाहिँ एउटा बुझ्ने कुरो हो। तपाईँले यत्रो तपाईँको समय खर्च गरेर चाहिँ आज हामीलाई लगभग 2 घन्टा जस्तो हाम्रो यो छलफल भयो र यो तपाईँको यस्तो सहयोग गर्नुभएकोमा तपाईँलाई धेरै धेरै आलाङ्ने भन्न चाहन्छु।
हजुर।
र अन्तिममा हाम्रो खोटाङ मिडियालाई केही भन्नु चाहनुहुन्छ कि अब आउने जनगणनामा के गर्ने, कसरी जाने भन्ने एउटा सानो भनिदिनुहोस् न।
अब खोटाङ मिडियाले अब आफ्नो त्यो के च्यानल छ त्यो अन्तर्गत चाहिँ अत्यधिक प्रचार प्रसार गर्न पर्यो। र यो त के भयो भनेदेखि हाम्रो त अत्यन्त थोरै कुराकानी हो। विषयवस्तु, परिवेश, समय, परिस्थिति अनुसार हाम्रो धेरै विषयमा छलफल गर्नु छ। छलफल गर्न पर्ने भएकोले गर्दाखेरि अहिले हामीले हाम्रो मातृभाषा अनि त्यसपछि यो जनगणनालाई लिएर मात्रै हामी कुरो गर्दैछौँ। अब हाम्रो मुन्दुमको बारेमा, हाम्रो संस्कृतिको बारेमा यसका चाहिँ गहिरो अध्ययन गरेर अझै यो किसिमको चाहिँ छलफल अगाडि बढाउँ। र योदेखि बाहेक अझै हाम्रो त के छ भने इतिहासको त सुरुवातै भएको छैन। र इतिहास हामीले एउटा प्राग ऐतिहासिक काल भन्छ, यो इतिहास लेखन सुरु हुनुभन्दा अगाडि हो। जसरी युरोपमा चाहिँ हेरोडोटस भन्नेले यो 5औं शताब्दीमा चाहिँ इतिहास लेखन सुरु गरे। त्यसो भएको हुनाले ईसा पूर्व चाहिँ यो 5औं शताब्दीदेखि पो इतिहास लेख्न सुरु गरियो त। त्यो 5औं शताब्दीभन्दा अगाडिको चाहिँ के थियो भनेर त्यो प्राग ऐतिहासिक कालको बारेमा छलफल गरेकै छैन। त्यसपछिबाट चाहिँ त्यो 5औं शताब्दीदेखि काठमाडौँ उपत्यकामा 32 पुस्ता किराँती राजाहरूले चाहिँ शासन गरेको अवस्थासम्मको त्यो पनि हाम्रो इतिहास लेखेकै छैन। अनि त्यसपछि किराँतीहरू पूर्वतिर लागेर चाहिँ यो चाहिँ के भने पृथ्वीनारायण शाहको जुन अब एकीकरण भन्छ त्यो 31 सालभन्दा अगाडिको हाम्रो इतिहास लेखेकै छैन। त्यो 31 सालदेखि चाहिँ के अरे अहिलेसम्मको अर्को इतिहास लेख्न बाँकी नै छ। यस कारणले गर्दाखेरि अब हामीले के गर्नुपर्छ भन्दाखेरि तपाईँको खोटाङ मिडियाले यो एकपटक होइन, तपाईँ पटक पटक आउनुहोस्। यो चाहिँ के भनेदेखि मलाई लाग्छ 1-2 महिना नै लाग्न सक्ला। धेरै विषयहरू लिएर आउनुहोस्। मैले जानेको कुराहरू यो तपाईँहरूलाई बताउने छु र तपाईँहरूको मिडिया मार्फत चाहिँ सबै किराँतजनदेखि लिएर गैर किराँतहरूलाई पनि यो सुन्ने अवसर मौका भयो भने मैले भनेकै कुराहरू पनि सबै सत्य नहुन सक्लान्। इतिहासको कसीमा लगाएर हेरौँ, खोजौँ, अनुसन्धान गरौँ। मैले सचिन्नुपर्छ भने पनि म सचिन्न तयार छु। होइन यो यथार्थ हो भनेदेखि अरू साथीहरूले चिन्तन मनन अध्ययन गरेर यो कुरामा सहमत भएर अगाडि बढ्नुपर्छ र तपाईँको यो खोटाङ मिडियालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद सर। यो हाम्रो आजको भलाकुसारी कुराकानीलाई यहीँ बिट मार्दै आगामी आउने जनगणनामा किराती राईहरूले चाहिँ थरमा राई अनि भाषामा बान्तावा चामलिङ तपाईँ कुन बोल्नुहुन्छ आफ्नो मातृभाषा लेख्नु पर्यो र धर्ममा किराँत लेख्नु पर्यो। यही भन्दै हजुरहरूसँग बिदा लिनेछु। हवस् त, सेवा आलाङ्गे।